नेपालभरको पौवाबाट जुन पौवाको वार्षिक उत्सवको अवसर पारेर अनि लगभग लगभग हामीले प्रत्येक दिन 70देखि 75 हजार जस्तो हामीले जुन शुभकामना यो स्वाद उत्सवको कार्डहरू हामीले 70देखि 75 हजार कार्डहरू हामीले सबै अतिथिहरूको पसल पसलमा घर घरमा उहाँहरूको हात हातमा हामीले पुर्याएका छौँ। त्यति गेस्टहरूलाई चाहिँ हामीले यो स्वाद उत्सवमा सहभागी बनाउने हाम्रो चाहिँ मुख्य चाहना छ। अघिल्लो अघिल्लो वर्षहरूमा हामीले कहिले रक्तदान कार्यक्रम गर्थ्यौँ, सुगर ब्लड प्रेसरहरूको चेक गर्ने कार्यक्रम, अनाथ आश्रमहरूमा गएर हामीले जस्तो खाना खुवाउने, फलफुलहरू वार्डहरूमा, मेडिकल वार्डहरूमा हामीले फलफुलहरू वितरण गर्ने लगायतका जस्तो सरसफाइ मन्दिर, गुठीहरू यस्तो खालको ठाउँहरूमा हामीले सरसफाइका कार्यक्रमहरू गरेर हामीले स्वाद यो वार्षिक उत्सव मनाउँथ्यौँ भने यो वर्ष चाहिँ हामीले सबै शाखाहरूमा अब प्रत्येक दिन अनि विभिन्न किसिमका स्वादहरू चखाउने गरेर चाहिँ हामी अगाडि बढ्न लागेका छौँ। अब दिनमा यदि हामीले 75,000 गेस्टलाई यदि हामीले चाहिँ पौवामा स्वागत गर्न सक्यौँ भने एकजना बराबर अघि हाम्रो अध्यक्ष सरले पनि भनिसक्नु भएको छ, 200 बराबरको हाम्रो फुड कस्टिङ मात्र त्यति पर्छ भनेर भन्नुभएको छ। एकदमै ठुलो इन्भेस्टमेन्ट चाहिँ हामीले अहिले गर्न लागेका छौँ। यसको मुख्य उद्देश्य भनेको चाहिँ पौवामा भएका स्वादहरू चाहिँ हाम्रा आफ्ना गेस्टहरूले के कस्तो मान्नुहुन्छ उहाँहरूबाट हामीले डाइरेक्ट फिडब्याक लिन सकौँ र फेरि यदि केही कुरा परिवर्तन गर्नुपर्ने छ भने त्यसलाई परिवर्तन गरौँ भन्ने नै उद्देश्य हो। अब एउटा त यो रह्यो। अर्को कुरो चाहिँ अब खास हाम्रो नेपालगञ्ज, हजुरहरू यहाँ सबै नेपालगञ्जमै हुनुहुन्छ, धेरै सरहरूले पक्कै पनि पौवाको आतिथ्यता, पौवाको सर्भिस, पौवाको फुड सेवा सत्कारहरू लिइसक्नु पनि भएको छ, अघि सरले पनि भनिसक्नुभयो। अब कुनै पनि कुरामा यदि पौवा जाँदैछु भने हिचकिचाज बिना त्यहाँ गएर मलाई अप्ठ्यारो पर्छ कि यो हुन्छ कि भन्ने नसोचिकन पौवा जान पाउँदा चाहिँ एकदम खुसी लाग्छ। यो पौवाले कन्टिन्यू गरोस् भनेर सरले अघि शुभकामनासहित आफ्नो कुराहरू पनि राख्नु भएको थियो। खास हामी यो नेपाली आतिथ्यता अनि नेपाली फुड र फेरि नेपालमा लुकेका जति पनि कल्चरहरू छन् त्यो कल्चरहरूलाई चाहिँ पौवाको माध्यमबाट विदेशसम्म पुर्याउने चाहिँ खास हाम्रो लक्ष्य हो। जस अन्तर्गत अहिले हामी हाम्रो च्यानल डिस्ट्रिब्युट, हामीले च्यानल विस्तार गर्ने क्रममा अहिले हामी चाहिँ अब 18-19वटा शाखाहरू अब हामीले लगभग पुर्याउन थालिसकेका छौँ भने त्यो दुईवटा शाखा बाहेक अरू सबै शाखाहरूबाट हामीले सेवाको शुभारम्भ पनि गरिसकेका छौँ। नेपालकै हकमा हेर्ने हो भने अहिले हामी 6वटा प्रदेश, मधेस प्रदेश बाहेक अरू सबै प्रदेशहरूमा चाहिँ पौवाले आफ्नो आतिथ्य सत्कार चाहिँ अब पुर्याइसकेको छ। यो जहाँसम्म हजुरहरूलाई पनि धेरै थाहा नै छ। अब यो हामी जुन नेपाली हस्पिटालिटी हामी जसरी भन्दै आयौँ, 9 वर्ष अगाडि हामीले खोल्यौँ, अरू होटलहरू पनि छन्, त्यसमा चाहिँ पौवा खास किन त भन्ने पनि प्रश्न उठेको थियो। त्यसमा चाहिँ हामी यो कम्प्लिट नेपाली आतिथ्यता दिने हिसाबले हामीले प्लान गरेका छौँ। अघि सरले पनि भनिसक्नुभयो, कच्ची घरको जस्तो खालको मोडलमा अब हामीले पौवा वनवास भन्ने ट्रेडमार्कबाट हामी काम गर्न खोज्दैछौँ। नेपालगञ्जमा चाहिँ हामीले अहिलेसम्म जुन हामी टिपिकल नेपाली खाना हजुरहरूलाई पस्कन्छौँ, खुवाउँछौँ भनेर हामी बोलिसकेका त छौँ। अब बोल्दै गर्दाखेरि पनि जस्तो हाम्रो घर घरमा हामी सधैँ लङ ग्रेन राइस त खान्नौँ होइन, तर हाम्रा अधिकांश होटलहरूमा अहिले हामीले लङ ग्रेन चामलहरूबाट हामीले खाना खुवाएका थियौँ भने यसमा हाम्रो जुन नेपाली चुलो भनेर अहिले भर्खरलाई अझै त्यसरी नामाकरण गरिसकेका छैनौँ, तर हामीले टिपिकल नेपाली खाना खुवाउने गरेर यो होटेलमा जानेको सेफहरू चाहिँ त्यहाँ बस्नुहुन्न, जो घरमा खाना बनाउन एकदम सिपालु भएको महिलाहरू होइन, जसलाई होटेलको खानाको बारेमा आइडिया छैन तर घरमा राम्रो खाना बनाउन जानेको महिलाहरू, लेडिजहरूबाट चाहिँ हामीले खाना बनाउने, उहाँहरूबाट नै हामीले सर्भिस गर्ने गरिकन हामीले एउटा रेस्टुरेन्ट हामीले यहाँनिर बनाएका छौँ। जुन अघि हजुरहरू चिया कफी खानुभयो, अब एकछिनमा गएर हामी त्यो नेपाली स्वाद हामीले यहाँ चाख्न पाउँछौँ। अब यही खालको मोडल चाहिँ हामीले अन्य पौवाहरूमा पनि हामीले बिस्तारै इम्प्लिमेन्ट गरेर लान खोज्दैछौँ।